ख्रीष्टलाई आफ्नो मुखले तपाई मेरो मुक्तिदाता हुनुहुन्छ, जसले मेरो सबै पाप अधर्महरू क्षमा गर्नुभयो, तपाई मृत्युबाट जीवित हुनुभयो। अनि येशूलाई चिनेर पनि फेरि त्यो पछि हट्नु भन्दा चाहिँ त्यसले प्रभु येशूलाई नचिनेकै बेस। परमेश्वरबाट टाढा हुँदै हुनुहुन्छ, तपाईँको विश्वास परमेश्वरबाट टाढा हुँदैछ भने यहाँ भनिएको छ, नुहाइदिएको सुँगुर चाहिँ हिलैमा लडीबडी खेल्छ, कुकुर आफ्नै बान्तामा फर्केर जान्छ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ पछि हट्नको लागि होइन प्रियहरू, अगाडि बढ्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलावट दिनुभएको, परमेश्वरको उपस्थितिमा रम्नको लागि उहाँले तपाईँ र मलाई चुन्नु भएको हो। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ पछि हट्ने होइन प्रियहरू, अगाडि बढ्ने हुनुपर्छ। सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा ख्रिस्ट अभिवादन, जयमसिह। आज म तपाईँहरूको माझमा विश्वासबाट पछि हट्नु भन्दा परमेश्वरलाई नचिनेकै बेस भन्ने विषयमा केही कुरा सेयर गर्न चाहन्छु। जुन कुराहरू तपाईँले बाइबलमा दोस्रो पत्रुस 2 अध्यायको 20 देखि 22 सम्म निकाल्नुभयो भने, त्यहाँनिर पढ्नुभयो भने त्यहाँनिर देख्न पाउनुहुनेछ। यहाँ यसरी लेखिएको छ, तर यदि तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराहरूबाट उम्किसकिसके पछाडि फेरि पापको वशमा, फेरि पापमा फसेर त्यसको वशमा परे भने तिनीहरूको पछिल्लो अवस्था चाहिँ अगाडिको भन्दा अझ खराब हुन्छ। प्रभु येशू ख्रीष्टलाई आफ्नो मुखले तपाई मेरो मुक्तिदाता हुनुहुन्छ, जसले मेरो सबै पाप अधर्महरू क्षमा गर्नुभयो, तपाई मृत्युबाट जीवित हुनुभयो, अनि त्यही विश्वासद्वारा म आज निर्दोष भए भन्ने कुरा थाहा हुँदाहुँदै यदि त्यो चाहिँ पापको दलदलमा फेरि फर्केर जान्छ भने त्यसको पछिल्लो अवस्था अगाडिको भन्दा अझ धेरै खराब हुन्छ। यहाँ प्रभुको वचनले स्पष्ट रूपमा बताइएको छ। अनि येशूलाई चिनेर पनि फेरि त्यो पछि हट्नु भन्दा चाहिँ त्यसले प्रभु येशूलाई नचिनेकै बेस्ट, नचिनेकै राम्रो हुन्थ्यो। अनि यहाँनिर 21 पदमा पनि यसरी भनेको छ, किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नु भन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिल्यै थाहा नभएको भए असल हुने थियो। यहाँनिर किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि तिनीहरू पछि हट्नुभन्दा बरु तिनीहरू धार्मिकताको मार्ग कहिले पनि थाहा नभएको भए असल हुने थियो। तपाईँ र मैले यो खण्डमा यो कुरा विचार गर्नुपर्नेछ, यदि तपाईँ र मैले विश्वास गरेका छौँ, परमेश्वरको वचन अनुसार हिँड्ने निर्णय गरेका छौँ, जसले तपाईँ र मेरो पाप अधर्म धोई पखालिदिनु भयो, त्यो कलबारीको क्रुसमा आफ्नो प्राण दिनुभयो भन्ने कुरा महसुस हुँदाहुँदै पनि उहाँको प्रेम, शान्ति, आनन्द हाम्रो जीवनमा सबै आशिषहरू उपभोग गरेको भए तापनि सबै कुरा बिर्सेर हामी विश्वासबाट पछि हट्छौँ भने तपाईँ र मैले धार्मिकताको मार्ग पहिले थाहा नभएको भए नै असल हुन्थ्यो। किनभने धार्मिकताको मार्ग चाहिँ परमेश्वरबाट आउँछ, त्यो चाहिँ येशूमा विश्वास गरिएको कुराबाट प्रकट हुन्छ। किनभने संसारमा सबै मानिसहरू पापी छन्, तर परमेश्वरमा कुनै पनि भेदभाव छैन। त्यस कारणले गर्दा सबै मानिसहरूको पाप अधर्म मेटाउनको लागि, पापबाट क्षमा दिनको लागि प्रभु येशू ख्रीष्ट चाहिँ कलभारीको क्रुसमा बलिदान हुनुभएको थियो। अनि यो कुरो चाहिँ उसले बरु थाहा नपाएको भए असल हुन्थ्यो नि। अनि मुनि अझ हेर्दै गयौँ भने यहाँनिर 22 पदमा भनेको छ, यी सत्य उखानहरू नै तिनीहरूलाई यसो भएको छ, कुकुर आफ्नै बान्तामा फर्किआउँछ। तपाईँलाई थाहा छ, जब कुकुरले बान्ता गर्छ नि, त्यो बान्ता नै उसले फेरि आफै सेवन गर्छ। एउटा विश्वासी परमेश्वरको प्रेम चाखेर ऊ फेरि संसारतिर नै फर्केर जाँदैछ भने उसले पनि त्यही गरिरहेको छ। दूषित गराउने कुराहरूको पछि ऊ लागिरहेको छ, त्यो बन्धनमा, त्यो पापको खाडलमा फेरि गयो जहाँ उनको कुनै बाटै छैन। अनि यहाँ मुनि अझ अर्को पनि उदाहरण दिएको छ, नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ। तपाईँले सुँगुरलाई पाल्नुहोस्, जति नै सफा सुग्घर गरेर नुहाई धुवाई गर्नुहोस्, तर त्यो हिलोमै लडीबडी खेल्न जान्छ, हिलोमै रमाउँछ। त्यस कारणले गर्दा यहाँनिर भनिएको छ, यदि तपाईँ परमेश्वरबाट टाढा हुँदै हुनुहुन्छ, तपाईँको विश्वास परमेश्वरबाट टाढा हुँदैछ भने यहाँ भनिएको छ, नुहाइदिएको सुँगुर चाहिँ हिलैमा लडीबडी खेल्छ, कुकुर आफ्नै बान्तामा फर्केर आउँछ, फर्केर जान्छ। बाइबलले भन्दछ, बोलाइएका चाहिँ धेरै छन्, चुनिएका थोरै छन्। त्यस कारणले गर्दाखेरि तपाईँ र म कस्तो प्रकारको विश्वासी हौँ, तपाईँ र मैले कसरी जीवन जिरहेका छौँ, आज तपाईँ र मेरो विश्वास के बलियो छ, कसरी हामीले विश्वासलाई पक्रिरहेका छौँ, हामीले धार्मिकताको मार्ग थाहा पाइसकेका छौँ, परमेश्वरको प्रेम हामीले चाखिसकेका छौँ, परमेश्वरको उपस्थिति हामीले महसुस गरिसकेका छौँ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ पछि हट्नको लागि होइन प्रियहरू, अगाडि बढ्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाहट दिनुभएको, परमेश्वरको उपस्थितिमा रम्नको लागि उहाँले तपाईँ र मलाई चुन्नु भएको हो। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ पछि हट्ने होइन प्रियहरू, अगाडि बढ्ने हुनुपर्छ, परमेश्वरको राज्य वृद्धि गर्ने हुनुपर्छ, परमेश्वरको उपस्थितिमा रमाहट गर्ने व्यक्ति तपाईँ र म बन्नुपर्छ, परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरले चाहे जस्तै जीवन जिउने व्यक्ति हुनुपर्छ। किनभने विश्वासबाट पछि हट्नको लागि तपाईँ र मलाई परमेश्वरले नियुक्त गर्नुभएको होइन, उहाँ सँगसँगै रहन, उहाँको महिमामा सहभागी हुन, उहाँको उपस्थितिमा रहन, उहाँलाई धन्यवाद दिन र उहाँको आशिषहरू हर हमेसा हाम्रो जीवनबाट बग्नको लागि उहाँले नियुक्त गर्नुभएको, प्रशस्तको मात्रामा जीवन दिनको लागि उहाँले तपाईँ र मलाई तयार गर्नुभएको। परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिनुभएको।